नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। जीटीए प्रमुख कार्यपाल अनित थापा आइपुगे टिस्टा बाढ प्रभावित क्षेत्रको भ्रमणमा। टिस्टावासीले न्याय पाइरहेको छ, थापाको भनाइ। कालेबुङ जिल्ला अधीनस्थ 45 नम्बर समष्टि अन्तर्गत गैरीबास कान्छालडे अवस्थित सडक पानी जमिएर बन्यो पोखरी। सम्बन्धित विभागले यसको समाधान चाँडोभन्दा चाँडो गरिदिने स्थानीयवासीले गरे आग्रह। सिलगढीमा शुद्ध पिउने पानीको माग गर्दै नगर निगमले खानेपानी आपूर्तिमा लापरवाही गरेको आरोप लगाउँदै विरोध प्रदर्शनमा उत्रिए भाजपा समर्थक र कार्यकर्ताहरू। उनीहरूले मेयर गौतम देवको राजीनामा गरे माग। आज मेधावी स्किल युनिभर्सिटीले हालै भारतको राजधानी दिल्लीमा आयोजना भएको इन्डिया स्किल कम्पिटिसनमा पदक जित्न सफल बनेका विद्यार्थीहरूलाई गान्तोकको मनन केन्द्र भवनमा जनायो सम्मान।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। जीटीए प्रमुख कार्यपाल अनित थापा टिस्टा भ्रमणमा आएका छन्। उक्त भ्रमणको समय पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा थापाले टिस्टावासीले न्याय पाइरहेको छ भनी बताएका छन्। बाढ पीडितले सरकारबाट पाउनुपर्ने रुपियाँ 75,000को दरले रकम पाइसकेको जानकारी गराए। उनले एनएचपीसीबाट कम्पेन्सेसनको डिमान्ड गर्नको निम्ति कम्पेन्सेसनको प्रक्रिया सुरु भइसकेको जनाउँदै टिस्टा नदीमाथि बाँध बनाउनु पर्ने थियो, 65% काम भएको बताए। टिस्टा नदीमा बालुवा थुप्रेको छ, त्यसैले पानी पर्ने बित्तिकै यहाँ सडकमा पानी बढेर आउँछ। जबसम्म सरकारले नदीबाट बालुवा निकाल्नु दिँदैन तबसम्म यो समस्याको समाधान हुँदैन भनी थापाले बताएका छन्।
अब यहाँ कम्पन्सेसनको सबै कुरो प्रोसेसहरू सुरु भइसक्यो। उहाँहरूको चाहिँ डिमान्ड थियो, जसको कम्पन्सेसनको डिमान्ड थियो उहाँहरू कम्पन्सेसनको फाइल साइल सबै प्रोसेस सुरु भएर यिनीहरूको एन्ड फेजमा भइसकेको छ। यहाँ कम्पन्सेसनको जहाँसम्म विशाल र यहाँको हामीले कमिटी बनाएर जिम्मा दिएको छौँ, उहाँहरूले काम गरेर सर्वे गरेर भ्यालुएसन निकालेर एउटा घरले कति पैसा पाउँछ त्यो भ्यालुएसन निकालेर सबै भ्यालुएसन निकालिसकेर एनएचपिसीमा डिपोजिट भइसकेको छ। वान हेड अफिसमा उहाँहरूले कम्पन्सेसन पाउँछ।
त्यो कम्पन्सेट चाहिँ कसले दिन्छ? जिटिएले दिने हो कि एनएचपिसी?
एनएचपिसीले दिन्छ।
एकजनाको भ्यालुएसन कति होला?
अब हेर्नुहोस्, त्यो चाहिँ तपाईँहरूले एक्ज्याक्ट भ्यालुएसन जब पाउँछ तपाईँहरूले थाहा पाउनुहुन्छ, किनभने म सर्वे गर्दा उहाँको फ्यामिली राखेर उहाँको इन्जिनियरिङ टिम राखेर सर्वे भइकन उहाँहरू कम्पन्सेसनको भ्यालुएसन बनिएको छ।
2014तिर तपाईँको जुन भ्यालुएसनको आधारमा एकजनाले 10-12 लाख आधारमा पाएको छ है, 20 लाख 32 लाख पाएको छ। अनि योपालि कता कता सुनिँदैछ एकजनाले 5 लाख जस्तो पाउँछ अरे भनेर बाढ पीडितहरूकोबाट।
अब तपाईँले
कालेबुङ जिल्ला अधीनस्थ 45 नम्बर समष्टि अन्तर्गत गैरीबास कान्छालडे अवस्थित सडक अहिले पानी जमिएर पोखरी बनेको छ। उक्त सडकमा ग्रेपको अधीनमा निर्माण कार्य चलिरहेको छ। सडक बनिनु राम्रो हो, तर व्यवस्थित ढङ्गमा बनिनु उचित हो भनी स्थानीयवासीहरू बताउँछन्। यो सडक भएर दिनौँ विद्यार्थी नानीहरू पाठशाला जाने गर्दछन् भने शिक्षकहरू पनि यो बाटो भएर नै पाठशाला जाने गर्दछन्। चार चक्के वाहनहरूलाई भन्दा पनि विशेष दुई चक्के वाहनहरूलाई यो सडक पोखरी बनेपछि धेरै असुविधा भइरहेको स्थानीयवासीहरूको भनाइ छ। यो सडक भएर नै धेरै बिमारीहरू उपचार गर्नार्थ अस्पताल लानुपर्ने हुन्छ, तर अहिले यो सडक पोखरी बनेको छ भन्दै सम्बन्धित विभागले यसको समाधान चाँडोभन्दा चाँडो गरिदिने स्थानीय मानिसहरूले आग्रह गरेका छन्। भाजपा शुद्ध पिउने पानीको माग गर्दै नगर निगमले भाजपा शुद्ध पिउने पानीको माग गर्दै र नगर निगमले खानेपानी आपूर्तिमा लापरवाही गरेको आरोप लगाउँदै विरोध प्रदर्शनमा सामेल भएको छ। आज दिउँसो लगभग 1:30 बजे उनीहरूले सिलगढीको कञ्चनजङ्घा स्टेडियमको स्विमिङ पुलका बाटोबाट जुलुस निकालेर सिलगढीको नगर निगमको मुख्य कार्यालय अगाडि विरोध प्रदर्शन गरेका थिए। उनीहरूले मेयर गौतम देवको राजीनामा माग गरेका छन्। भाजपा कार्यकर्ता र समर्थकहरूले उनको पुतला जलाएर र उनको फोटोमा जुत्ता फ्याँकेर विरोध प्रदर्शन गरेका छन्। आज मेधावी स्किल युनिभर्सिटीले हालै भारतको राजधानी दिल्लीमा आयोजना भएको इन्डिया स्किल कम्पिटिसनमा पदक जित्न सफल बनेका विद्यार्थीलाई सम्मान जनाउनको निम्ति गान्तोकको मनन भवनमा सम्मान कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा सिक्किमको Director General of Police DGP अध्यक्ष सचदेवा मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। त्यसैगरी विश्वविद्यालयका को फाउन्डर कुलदीप शर्मा, शिक्षा विभागकी सचिव सुस्मिता प्रधान, स्वास्थ्य विभागका प्रिन्सिपल डाइरेक्टर टेकेन्द्र राई, त्यसैगरी मेडिकल डिपार्टमेन्टकी प्रिन्सिपल डाइरेक्टर डाक्टर पेमा सेडेन लेप्चाको विशेष उपस्थिति रहेको थियो।
कार्यक्रममा हालै भारतको राजधानी दिल्लीमा आयोजना भएको इन्डिया स्किल कम्पिटिसनमा पदक जित्न सफल बनेका दुई विद्यार्थी राधिका छेत्री अनि कृष्णकुमारी मुखियालाई प्रमाणपत्र साथै सिल्भर मेडल जित्न सफल बनेकी राधिका छेत्रीलाई 25,000 नगद राशि अनि ब्रोन्ज मेडल जित्न सफल कृष्णकुमारी मुखियालाई 20,000 रुपियाँ नगद प्रदान गरेर विद्यालयको तर्फबाट सम्मान जनाइएको थियो। त्यसैगरी आयोजित कार्यक्रमलाई थप फलदायी बनाउनको निम्ति उपस्थित अतिथिहरूमाझ 2020 सालमा भारतमा लागू भएको नयाँ शिक्षा नीतिले कसरी विद्यार्थीलाई फाइदा पुग्छ भन्ने विषयमा चर्चा पनि गरिएको थियो। सिलगढी सहरमा खानेपानीको सङ्कट छ, तर नगर निगमले ट्याङ्कर र पाउचबाट पानी उपलब्ध गराउँदै आएको छ। मेयर गौतम देव आफै विभिन्न वार्डको भ्रमण गरिरहेका छन्। आज स्कुटीमा बसेर उनले धेरै वार्डमा पुगेर सहरवासीले खानेपानी राम्ररी पाइरहेका छन् वा छैनन् भन्ने विषयमा निरीक्षण गरेका छन्। त्यसपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले सहरमा खानेपानीको समस्या छ, म स्वीकार गर्छु, तर कतिपयले यसको अनुचित फाइदा उठाउन खोजिरहेका छन्। उनले हिजो माकपाले गरेको विरोध प्रदर्शनबारे पनि जनाएका छन्।
বিরোধী দল, এই আগমার্কা বিরোধী দল যারা জিরো আছে মাইনাসে চলে যাবে, দুটো বিরোধী দল যারা জোটবদ্ধভাবে আছে, নামই নিতে ইচ্ছা করে না, জিরো থেকে মাইনাসে যাবে। আর তাদের সহযোগী দল, তাদের অসুবিধা আছে। আর দু একটা প্রেস মিডিয়া, সব না, ম্যাক্সিমাম প্রেস মিডিয়া তারা তাদের মতো করে লিখেছেন। সংবাদ মাধ্যম কি পরিবেশন করবেন সংবাদ, সেটা তো আমি তাদেরকে ঠিক করে দিতে পারবো না। দু একটা সংবাদ মাধ্যমে তারা প্রচেষ্টাটা, সেই প্রচেষ্টাটা কতখানি আন্তরিক, মানুষের কাছে বিষয়টা একটা প্রাকৃতিক দুর্যোগ, সেই দুর্যোগে কাছে মানুষ অসহায় হয়ে যায়, সেইখানে উইশ হান্টিং না করে কিভাবে সেই সমস্যাটার সমাধান করা যাবে সেইটা না দেখে কিছু কেউ কেউ করেছে এবং তারা অনেক বেশি আতঙ্ক সৃষ্টি করছে, তারা অনেক পুরনো রেফারেন্স টেনে প্রবন্ধ বার করছে। সেটা তাদের অধিকার, তারা করতে পারে, সেটা নিয়ে আমি বলার কেউ নই, কিন্তু এটা আমাকে ব্যথিত করেছে। আমরা মানুষ এটা সহ্য করছেন, আর দুদিন আড়াই দিন এই জল যন্ত্রণা থাকবে। আমরা আগেই মানুষের কাছে ক্ষমা চেয়েছি, এটা আমাদের অপরাধ নয়, এটা আমাদের উত্তরসূরিদের পাপের বোঝা আমাদের বহন করতে হচ্ছে, আমাদের নীলকণ্ঠ হতে হচ্ছে। আমাদের উত্তরসূরি যারা চিৎকার করছিল তাদের পাপ, তাদের অপদার্থতা, তাদের ব্যর্থতা, তাদের ইনঅ্যাকশন, তাদের 41 বছর 45 বছর কর্পোরেশন এবং সরকারের একটা বৃহৎ অংশে তাদের থাকা জনপ্রতিনিধি হিসাবে এসজেডিএ এবং ইউডিএমএ, তারা শিলিগুড়ি শহরে এই যন্ত্রণা তৈরি করেছেন, যেখান থেকে আমরা বেরিয়ে যাওয়ার প্রচেষ্টা নিচ্ছি।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Life is good, damn cool.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समिति घुम जोरबङ्गलो दार्जिलिङद्वारा आगामी 8 जुन 2024 को दिन पाद्री गङ्गाप्रसाद प्रधानको शालिग अनावरण कार्यक्रम हुने पास्टर प्रहलाद हिङमाङले जानकारी दिएका छन्। उक्त कार्यक्रमको प्रमुख अतिथि जीटीए प्रमुख कार्यपाल अनित थापा साथै विशिष्ट अतिथि कालेबुङ एमएलए रुदेन सादा लेप्चा आदिको उपस्थिति रहने बताइएको छ।
नमस्कार अनि जय मसीह भन्दै हजुरहरू समक्षमा हामीले एउटा बडो खुसीको खबर लिएर आएका छौँ। करिब 10 महिना अगाडिदेखि हामीले एउटा मुहिम चालेका थियौँ कि पाद्री गङ्गाप्रसाद प्रधानज्यूको शालिग निर्माण गर्नको लागि, र यो प्रतीक्षा अब चाँडै नै समाप्त हुन लागेको छ। त्यसर्थ तपाईँहरूलाई आज बडो उत्साहको साथ घुम जोरबङ्गला इसाई संयुक्त सङ्गतिले जुन कदम चालेको थियो अनि यसको लागि हामीले एउटा कमिटीलाई गठन गरेका थियौँ, जसलाई हामीले पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समिति भनेर नामाकरण गरेका थियौँ। र आज तपाईँहरूको समक्षमा हामी बडो उत्साहको साथ यो तपाईँहरूलाई खुसीको खबर दिन आएका छौँ कि सम्पूर्ण शालिग निर्माण गर्ने कार्यहरू पनि समाप्त भइसकेको छ र शालिगलाई राख्ने ठाउँहरू पनि हामीलाई म्युनिसिपलबाट प्राप्त भइसकेको छ। र अब आउँदो जुन 8 तारिकको दिन चाहिँ हामीले शालिग अनावरण कार्यक्रम राखेका छौँ। आउँदो जुन 8 तारिक शनिबारको दिन शालिग अनावरण कार्यक्रम हामीले राखेका छौँ। त्यसर्थ यस प्रेस गिल्ड मार्फत हामी सम्पूर्ण दार्जिलिङमा भएका स्कुलहरूलाई, जो स्कुलमा 11 अनि 12 को स्टुडेन्टहरू हुनुहुन्छ, हामीले धेरै ठाउँमा चिठीहरू बाँडिसकेका छौँ र हामी क्षमा पनि चाहन्छौँ, कतिवटा चिठीमा हामीले समय चाहिँ मेन्सन गर्न सकेका छैन रहेछौँ। त्यसर्थ यहाँबाट तपाईँहरूलाई हामी समय।
सुर्तीजन्य उद्योगको हस्तक्षेपबाट बालबालिकाको संरक्षण भन्ने नाराका साथ जिल्ला प्रशासनिक केन्द्र नाम्चीले धुम्रपान विरुद्धको शपथ लिएर विश्व धुम्रपान रहित दिवस मनाएको छ। नाम्ची जिल्ला कलेक्टर अन्नपूर्णा आलेले वरिष्ठ एसपी, एसडिएमहरू, सञ्चालकहरू र कर्मचारीहरूको उपस्थितिमा शपथ ग्रहण गरेकी छन्। सुरुमा गोपाल के छेत्री एसडिएम मुख्यालयले भेलालाई डब्लुएनटिएको महत्त्व र सुर्तीजन्य पदार्थको प्रयोग विरुद्ध सचेतना अभियानबारे जानकारी दिए। कर्मचारीलाई सुर्तीजन्य पदार्थको प्रयोग छाड्न प्रोत्साहित गर्दै उनले सबै कर्मचारीलाई 2 घण्टा सुर्तीजन्य पदार्थबाट टाढा रहन आग्रह गरे। सिलगढी महानगरपालिकाको प्रधाननगर पुलिस थानाले सिलगढीमा लुटपाटको योजना विफल पारेर 3 जनालाई पक्राउ गरेको छ। बिहिबार राति सिलगढी महानगरीय पुलिस प्रमुखले प्रधाननगर थाना क्षेत्रको कुलीपाडा क्षेत्रबाट 3 अभियुक्तलाई पक्राउ गरेका थिए। पक्राउ पर्नेहरूको नाम शिबुपाल, मोहम्मद फारूक र मोहम्मद बुद्ध रहेको छ। पक्राउ परेका सबै प्रधाननगर पुलिस चौकी इलाकाका बासिन्दा हुन्। प्रधाननगर पुलिस चौकीका पुलिस स्रोतका अनुसार पक्राउ परेका सबैजना हिजो राति कुलीपाडा नजिकै महानन्द नदीको किनारमा हतियारसहित भेला भएका थिए। आरोपीहरूले गुरुङ बस्ती क्षेत्रमा लुटपाट गर्ने योजना बनाइएको बताइएको छ। गोप्य स्रोतबाट यसबारे जानकारी पाए लगत्तै प्रधाननगर पुलिस चौकीले अपरेसन सुरु गरेको थियो। तर पुलिसको गाडीको बत्ती देखेर 4-5 जना अभियुक्त महानन्द नदी तरेर भाग्न सफल भए पनि बाँकी 3 जनालाई प्रधाननगर पुलिस चौकीको प्रहरीले पक्रन सफल भएको थियो। पक्राउ परेकाहरूलाई आज सिलगढी अदालतमा पेश गरिएको छ। गोर्खा रङ्गमञ्च भवनमा गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठन मिरिकको स्थापना दिवस पालना गरिएको छ। विभिन्न क्षेत्रहरूबाट गोर्खा भूतपूर्व सैनिकहरूको उपस्थिति रहेको थियो भने उक्त कार्यक्रममा गोर्खाहरूले आफ्नो देशप्रति दिएको योगदानको पनि स्मरण गरिएको छ। यस कार्यक्रम विषयमा सङ्गठनका अध्यक्ष मिलन सुब्बाले विस्तृत रूपमा जानकारी दिएका छन्।
सम्पूर्णमा त सर्वप्रथम आज हामी गोर्खा भूतपूर्व सैनिक सङ्गठन मिरिक अञ्चलको 37वां स्थापना दिवस मनाउन गइरहेको छौँ। यो स्थापना दिवसको साथसाथमा हाम्रो यो वार्षिक आमसभा पनि हुने गर्छ, सधैँ वर्षैपछि हुने गर्छ। र यस वर्ष भने हामीले हाम्रो परिवारसँग, हाम्रो संस्थाको सङ्गठनको जति पनि सदस्यहरूको परिवारसँग एउटा भेटघाटको प्रोग्राम साथसाथै मनोरञ्जनको साथमा हामीले यो औपचारिकता निभाउने हामी प्रयास गरिरहेका छौँ। यसमा विशेष गरेर मुख्य कार्यक्रम रहेको छ कि हामीले 80+ हाम्रो जो बुजुर्गहरू छ, मेम्बरहरू, कोही विडो दिदीबहिनीहरू हुनुहुन्छ, दिदीहरू, उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। साथै हाम्रो क्षेत्रको वीर नारीहरू, यहाँनिर हाम्रो 6 जना वीर नारीहरू छन्, उहाँहरूलाई पनि हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। साथै हाम्रो सङ्गठनमा यस वर्ष जति पनि नयाँ सदस्यहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामीले सम्मान जनाउने अनि हल्का हामीले रिफ्रेसमेन्टको प्रोग्राम पनि गरेका छौँ, खानपानको पनि बन्दोबस्त गरेका छौँ। अनि यो कार्यक्रम।
हिजो स्थानीय बासिन्दाले जग्गा विवादलाई लिएर सिलगढी महकुमा परिषद अन्तर्गत फाँसीदेवा ब्लकको विधाननगर राष्ट्रिय राजमार्ग 31 अवरुद्ध गरेर विरोध प्रदर्शन गरेका थिए। 6 घण्टा लामो नाकाबन्दीपछि पुलिसले त्यहाँ धारा 144 जारी गरेको थियो। त्यसपछि दुवै पक्षका 31 जनालाई पक्राउ गरिएको थियो, जसमा 26 जना महिला रहेकी छन्। पक्राउ परेकाहरूलाई आज सिलगढी उपविभागीय अदालतमा पठाइएको छ। पुलिसले यस विषयमा सम्पूर्ण घटनाको अनुसन्धान सुरु गरेको छ। किताबी ज्ञानसँगै विद्यार्थीवर्गको सर्वाङ्गीण विकासमा सरोकार राख्दै अर्किड भ्याली एकाडेमी स्कुल पोख्रेबुङले अन्तर्सदन विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। यसै क्रममा जुनियर र सिनियर क्याटेगोरीमा स्पेल बी कम्पिटिसन आज सम्पन्न गरियो। चार चारवटा सदनलाई लिएर आयोजना गरिएको यस कार्यक्रमको जुनियर सेक्सनमा येल्लो हाउस प्रथम, रेड हाउस दोस्रो, ग्रिन हाउस तेस्रो तथा ब्लू हाउस चौथो स्थानमा विजयी भयो। सिनियर क्याटेगोरीबाट ग्रिन हाउस प्रथम, रेड हाउस दोस्रो, ब्लू हाउस तेस्रो र येल्लो हाउसले चौथो स्थान सुरक्षित गर्न सफल बनेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।